अब यो उमेरमा पनि उहाँलाई यो यस्तो ठुलो आरोप
झुठो आरोप लगाउन पाइने, जे पनि गर्न पाउने त्यो भइरहेको
जुन यो के अरे 27 देखि 30 अर्बसम्मको जुन लगानी भएको कम्बोडियाको जुन यो आइरहेको छ अहिले,
छ। जसलाई जे पनि भन्न पाइने, जे पनि गर्न पाइने, जेसुकै
केपी ओली त एउटा उहाँको के भूमिका छ कि कहाँनिर उहाँको के भूमिका छ र
62-63को
छोडेर।
उहाँले यो कुरामा गम्भीर हुनाले उहाँलाई त मतलबै छैन नि।
राष्ट्रपतिले सरकारको सिफारिसमा कुनै काम गर्नुपर्छ भन्ने कुरा सभामुखको सिफारिसमा भन्ने
7 सालमा बीपीले नेतृत्व गर्यो, त्यसपछिको तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध होइन, जुन चाहिँ अध्यक्ष कमरेडले हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालले नेतृत्व गर्यो होइन। भनेपछि केपी ओली त एउटा चाहिँ तपाईँको एउटा चाहिँ के भन्छ एउटा उहाँको के भूमिका छ कि कहाँनिर उहाँको के भूमिका छ र उहाँले यो कुरामा गम्भीर हुनाले उहाँलाई त मतलबै छैन नि।
62-63को पनि गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नु।
उहाँलाई देशको चिन्ता कहिले थियो र अहिले हुन्छ भन्ने हामी आशा गरौँ। अब यो उमेरमा पनि उहाँलाई यो यस्तो ठुलो आरोप जुन यो के अरे 27 देखि 30 अर्बसम्मको जुन लगानी भएको कम्बोडियाको जुन यो आइरहेको छ अहिले, यो सानोतिनो विषय होइन। फेरि कसले बोलिरहेको छ त? उहाँकै प्रिय नातिले, जो चाहिँ हिजो सँगै खाने सँगै बस्ने। भनेपछि यो यस्तो कुराहरू छ। अनि
होइन, खाना त तपाईँहरूको नि अध्यक्षले मार्सी भात त सँगै खाएकै हो नि।
मार्सी खानु राम्रो हो नि, मार्सी खानु नराम्रो होइन नि त। आफ्नै देशको उत्पादनलाई प्रचार प्रसार गर्नु होइन, मार्सी खानु त राम्रो हो।
क्लिक गर त, क्लिक गर माथि।
हामी त म त अझै इभन के भन्छु भने अलिकति हामी अब अलिकति यो ब्रान्डिङ लेभलिङको कुरामा पनि लागिरहेछौँ।
होइन, नगर्नु, टच गर भने डिस्प्लेमा
म मार्सी जहाँनिर मार्सी धानको चाहिँ उत्पादन हुन्छ म त्यो क्षेत्रको प्रतिनिधित्व गर्छु।
नगर न, बिग्रिन्छ क्या।
मार्सी त हामी हरेक नेपालीले खानुपर्छ, हाम्रो अध्यक्षले मात्र होइन सबैले खानुपर्छ। त्यो त राम्रो कुरा हो नि होइन। भ्रष्टाचार पो गर्नु भएन, घुस पो खानु भएन, देश पो बेच्नु भएन, मार्सी खाँदैमा के बिग्रिन्छ र? र अर्को कुरा के छ भने टिआरसी विधेयकको विषयमा चाहिँ,
होइन,
होइन, टिआरसी विधेयकको विषयमा के हुन्छ अब?
टिआरसी विधेयकको विषयमा होइन त्यो त पास हुनैपर्छ।
पास हुन्छ यो?
त्यो
समाउनु
तर एमाले चाहिरहेको छैन पास
त
गोप्रो
गराउन। तपाईँहरू चाहिँ फेरि मुद्दा तिन चारवटा मुद्दामा त्यो फ्लेक्सिबल बन्न चाहिरहनु भएको छैन।
हेलो विष्णु, हाई।
अब यस्तो छ,
नगर न, ए नगर न,
त्यो फ्लेक्सिबल बन्ने बित्तिकै तपाईँहरूलाई अप्ठ्यारो छ।
मानव अधिकारको कुराहरू छ, दुई तिनवटा जुन विषयहरू जुन अब एउटा चाहिँ दुई तिनवटा बुँदा बनाइरहेको छ होइन, त्यो विषयहरूमा चाहिँ गम्भीर छलफल हुनुपर्छ।
एकछिन मात्रै हात गर्छु।
र हामीले गर्ने हरेक छलफलमा चाहिँ तपाईँको 12 बुँदे सम्झौता होइन, त्यसपछि गएर के अरे शान्ति सम्झौता, त्यसपछि गएर तपाईँको चाहिँ मङ्सिर 4लाई चाहिँ विशेष ध्यानमा राखेर त्यो कुराको चाहिँ कहीँ पनि त्यो कुरामा चाहिँ कुनै पनि कमजोरी नआउने गरी, कमी कमजोरी नहुने गरी त्यो कुरालाई चाहिँ समेटेर त्यसको मान मर्यादा जुन छ त्यसलाई नै सँगै समेटेर लिनुपर्छ भन्ने हाम्रो माग चाहिँ त्यो हो होइन।
घुमाउँछु है, सबैलाई देखाइदिन्छु है। नगर न, देखाए।
बाँकी कुरा अब यो टिआरसी विधेयक त पास नहुने कुरै हुन्छ, टिआरसी विधेयक पास हुनुपर्छ यो देशको लागि, अब शान्तिको लागि होइन। अब टिआरसी हामी एकातिरबाट बुद्ध जन्मेको देश होइन, शान्तिको देश भनेर हामी विश्वभरमा हामी प्रचार गरिरहेका छौँ, हामी गर्वको साथमा छाती फुलाएर हामी भनिरहेका छौँ। अर्कोतिर आफ्नै देशमा चाहिँ शान्ति चाहिँ के अरे त्यसमा चाहिँ शान्ति के अरे शान्ति हुने कुरामा चाहिँ हामी सहमति नहुने भनेको त यो देशको राष्ट्रघाती को रहेछ भन्ने कुरा त यहीँबाट प्रमाणित हुन्छ नि होइन।
को हो त यो देशको राष्ट्रघाती?
अब त्यो तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। अब मैले यहाँनिर बोल्ने कुरा त्यो त अब त सामाजिक सञ्जाल हामीभन्दा तपाईँहरू बढी देखिराख्नु भएको छ होइन। अब जो चाहिँ देशमा शान्ति चाहँदैन ऊ त अटोमेटिकली तपाईँको राष्ट्रघाती हो नि।
मलाई के विचार हो?
कसले चाहिरहेको छैन त यो बेला शान्ति?
अब अहिलेको लागि तपाईँको
देश सबै हामी त शान्तिको पक्षमा, संविधानको पक्षमा, समाजवादको पक्षमा छौँ भन्छन् त नेताहरू त।
त्यो एउटा खोक्रो राष्ट्रवादीको के अरे नारा बाहेक केही पनि होइन।
गोप्रो समाउ, हात गल्दो रहेछ यार।
खोक्रो राष्ट्रवादीको के अरे त्यो अब त्यस्तो नारा दिने त थुप्रै जन्मिया छन् अहिले पछिल्लो चरणमा।
कसले दिइरहेको छ खोक्रो राष्ट्रवादको नारा?
पहिला एउटा दुईवटा देखिन्थ्यो भने अहिले 5-10 जना जन्मिसकेका छन्, त्यस्ता धेरै जन्मिसके। दिनौदिन त्यसको चाहिँ एक हिसाबले युवा पुस्तामा एउटा क्रेज पनि बढिरहेको छ, अर्को हिसाबमा त्यसको चाहिँ नेगेटिभ भाइब्स पनि एकदम चाहिँ भव्य रूपमा चाहिँ फैलिरहेको छ क्या होइन। म एउटा कुरा तपाईँलाई यहाँबाट के भन्न चाहन्छु भने टिआरसी विधेयक पास हुन्छ। टिआरसी विधेयक भएन भने अब कुनै पनि एङ्गलबाट उहाँहरूले चाहिँ अब पुरै अब मुठी कस्ने काम तपाईँको चाहिँ पाखुरा देखाउने काम भयो भने एउटा फटाराको तपाईँको साँची बसेर भए राखेर भए पनि हामी यताबाट पास हुन्छ, पास टिआरसी विधेयकमा त्यसो। तर चाहिँ मानव अधिकारको हरेक गराइन्छ, त्यो त गराइन्छ, त्यो त रोक्ने कुरै छैन होइन, रोक्ने कुरै छैन।
ए केपीलाई एक ठाउँमा साँची राखेर भए पनि गराइन्छ जसरी भए।
यो देशको हितमा छ, देशको हितमा शान्ति गराउनै पर्छ। यो शान्ति नगराएसम्म भोलि यो देशमा अझै द्वन्द्व सिर्जना हुन्छ, देशको अवस्था के रहन्छ, यो सबै कुरा त हामीले आफै गम्भीर भएर बुझ्नु पर्यो नि त होइन।
असभ्यता यस्तो कहिले पनि थिएन। सत्ता संरक्षक त्यस हिसाबले अहिले अराजकता भइरहेको छ। जसलाई जे पनि भन्न पाइने, जे पनि गर्न पाइने, जेसुकै झुठो आरोप लगाउन पाइने, जे पनि गर्न पाउने त्यो भइरहेको छ। अब सरकार अपराधीहरूलाई कुनै नियम कानुन बिना खुरुखुरु छोड्छ, खुरुखुरु, कुनै आधार चाहिँदैन। कमसेकम कानुनको आधार त केही हुन्छ नि, त्यो चाहिँदैन। मान्छे मार्छ, मार्नेलाई छोडिदिन्छ, पीडित पीडित नै रहन्छ, त्यसमाथि दमन गर्छ। अहिले यो आरती शाह कि के धनुषा, आरती शाह दहेजको विषयलाई लिएर आरती शाह माझी न्याय पाऊँ भनेर मानिसहरू माइतीघर मण्डलामा बसे। कहिले ब्यानर च्यात्छ सरकार, कहिले लछार पछार गरेर लिएर जान्छ धरनामा बसेका मान्छेहरूलाई, घाम पानी सहेर बसेका मान्छेहरूलाई कति समयदेखि बसिरहेको छ। यस प्रकारको अन्याय भइरहेको छ। अहिले शान्ति प्रक्रियाको कुरो चलेको छ। जो हिजो जसले हिंसा मचायो, जसले अन्याय गर्यो, उनीहरू नै अहिले न्यायाधीश भएर सरकारको साँचो तालो लिएर कसिएका छन् शान्ति प्रक्रिया टुङ्गो लाउने भनेर। गङ्गा अधिकारी गोर्खा, उनी अहिले पनि अनसनमै हुन्, अस्पतालमा छन्। उनका श्रीमानको लास अस्पतालमा छ। त्यो लास उठाउन कुनै ध्यान छैन यो सरकारको। उनको छोरो माओवादीले घिसारी घिसारीकन बोरामा हालेर दुईटा मोटरसाइकलले घिसारेर घिसारी घिसारीकन कुटेर पिटेर ध्वस्त बनाएपछि फेरि बोरामा हालेर घिसारी घिसारीकन मारेको त्यो मुद्दा एउटा फौजदारी मुद्दा नभएर त्यो त क्रान्ति हो भनेर त्यो मुद्दा नचलाएर कसरी न्याय हुन्छ? तिनै मान्छेहरू अहिले सरकारमा छन्। संवेदनशीलता बिल्कुल देखिँदैन। हामीले भनेका छौँ शान्ति प्रक्रियाको सन्दर्भमा पीडितलाई न्याय दिने गरी पीडित केन्द्रित शान्ति प्रक्रिया हुनुपर्छ र त्यसै गरी कानुनहरू पनि पीडित केन्द्रित भएर बन्नुपर्छ। पीडितलाई पेलपाल गर्ने, त्यत्रो पीडा भोगेर आए अब पनि पीडितलाई नै थिचोमिचो गर्ने र तरमारा वर्गको रूपमा परिणत भइसकेका तरमाराहरूको जो छुट्टी मनाएर उत्सव मनाइरहेका छन् तिनीहरूको खुसियालीका लागि शान्ति प्रक्रिया टुङ्ग्याएको बहानाबाजी गर्न सकिँदैन, मिल्दैन त्यो। यसले त्यसरी संविधान मिच्ने काम सुरुमै यसले यो संसद, यो प्रतिनिधि सभा बनिसकेपछि यस प्रतिनिधि सभाले नपठाएको, पहिलेको प्रतिनिधि सभाले पठाएको कुरो पहिलेको राष्ट्रपतिले रोकिसकेको कुरो, त्यसलाई फेरि संसदमा ल्याएर संसदबाट विधिवत ढङ्गले अगाडि बढाउनु पर्नेमा आफ्नो पार्टीको राष्ट्रपति भएको हुनाले त्यस स्थितिको दुरुपयोग गरेर र महामहिम राष्ट्रपतिले आफ्नो पार्टीको सरकार छ भनेर त्यसले भनेको जे पनि गरिदिने भनेर त्यो सरकारको सिफारिसमा गर्नुपर्छ भन्ने कुरा, राष्ट्रपतिले सरकारको सिफारिसमा कुनै काम गर्नुपर्छ भन्ने कुरा सभामुखको सिफारिसमा भन्ने सिफारिस त्यो स्पष्ट संवैधानिक व्यवस्था भएका ठाउँमा कसको सिफारिस भनेर तोकिएका ठाउँमा अर्कोको सिफारिसमा चल्दैन। तर राष्ट्रपतिले बुझ्नु भएन। अहिलेको महामहिम राष्ट्रपति तनहुँ जानुभयो र उहाँले भाषण गर्नुभयो। तनहुँ गएर घन्टीको यस्तो बिगबिगी भएका बेला तपाईँहरूले काङ्ग्रेसलाई भोट दिनुभयो, खुसी लागेको छ, बडो धन्यवाद छ तपाईँहरूलाई भनेर भाषण गर्नुभयो। उहाँ निष्पक्ष राष्ट्रपति, गठबन्धन बोल्दैन। पहिले जसरी पनि राष्ट्रपतिको विरोध गर्नुपर्छ भन्थ्यो, अहिले राष्ट्रपतिबाट गैर संवैधानिक क्रियाकलाप गराउँछ र राष्ट्रपति खुसी साथ गर्नुहुन्छ। गर्नुहुन्छ मात्रै होइन, काङ्ग्रेसलाई भोट दिएकोमा धन्यवाद भन्नुहुन्छ मान्छेलाई। अथवा उहाँ अहिले पनि निष्पक्ष हुन सक्नुभएको छैन, विवादमा मुसिन खोज्नुहुन्छ, विवादमा मुसिनुहुन्छ।
यो स्थिति नेपाली जनताले अलिकति थाहा पाएका छन्, फेरि पनि हामीले थाहा दिनुपर्दछ।